Welcome to my channel खाडीको लौरे ब्लग। आज चाहिँ हामी क्यारोल खेल्न अल नहादातिर लाग्दैछौँ। हामी बर्जुमानदेखि हाम्रो पुरै न्यू बिगिनिङ चर्चका जति पनि दिदीबहिनीहरू, दाजुभाइहरू, हामी सबै हाम्रो सिनियर पास्टरहरू सबै हुनुहुन्छ। आज हामी जाँदैछौँ। अहिले चाहिँ हामी गाडी कुरेर बसेको अवस्था हो है। हाम्रो गाडी रेडी छ है। ल है, हाम्रो दाईहरू पछाडि बस्नु भएको छ, सोनु बहिनी, पूजा बहिनी, हाम्रो भाइ, आहा, आजको है। ल है, हाम्रो भाइहरू पछाडि हुनुहुन्छ। हामी चाहिँ अब बर्जुमानबाट अल नहादा हाम्रो बहिनीको, आज बहिनीले हामीलाई इन्भाइट गर्नु भएको छ, अनि त्यही अनुसार चाहिँ आज हामी जाँदैछौँ यहाँबाट। चाहिँ परशुराम हुनुहुन्छ यता। ल है, नमस्ते परशुराम। Thank you Parshuram.
प्रभुलाई विश्वास गरेका थियौँ 1998 सालतिर, आजभन्दा लगभग 25-26 वर्ष अगाडि। अनि त्यो समयमा, त्यो समयको क्रिसमसको त्यो माहौल अनि क्रिसमसको प्याटर्न, क्रिसमसको तरिका नै बेग्लै हुन्थ्यो क्या। अनि हामी भर्खर भर्खर प्रभुलाई पाएको जोस, गाउँतिर पुरा डाँडा काँडा हिँड्दै जान्थ्यौँ। अनि एक दिन चाहिँ कस्तो हाँसो उठ्ने के भयो भने, नेपालतिर कस्तो हुन्छ थाहा छैन, सिक्किमतिर चाहिँ कस्तो हुन्छ भने, हामी क्यारल खेल्न जाँदैछ भने हामी भन्थ्यौँ, "तपाईँको घरमा आउनु 5 मिनट छ" भन्थ्यौँ। अनि सबैजना चाहिँ घरभित्र लुकेर बस्थ्यो, बत्ती सत्ती मारेर। अनि हामी चाहिँ नेपालतिर त्यसो गर्छ, अनि सिक्किमको बहिनी त्यसै गर्छ है, सबै भित्र बत्ती मारेर बस्छ। अनि बाहिरबाट चाहिँ के गर्छ भने, अनि जान्छ, गीत गाउनुभन्दा अगाडि के गर्छ, "नडराऊ, हर्ष अनि आनन्द मनाऊ, किनभने हेर, दाउदको नगरमा एक मुक्तिदाताको जन्म भएको छ, जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ" भन्थ्यौँ। अनि त्यहाँदेखि एउटा गीत गाउँथ्यौँ, अनि त्यहाँदेखि उहाँले ढोका खोल्थ्यो, हामी जान्थ्यौँ। एक दिन चाहिँ के भयो भने, मैले भन्नुपर्ने फर्स्ट थियो है, म चाहिँ केटाकेटी थिएँ, सबले भन्दा सोहोर सुके चाहिँ मेरो पालो आयो, मलाई भन्नु अरे। अनि मैले नडराउ त भने, कसो कसो ह्याप्पी क्रिसमस भन्नु खोजेको, ह्याप्पी न्यु इयर भन्यो। अनि एनिवे, प्रभुलाई महिमा भएको होस्। अनि आज Christmas, thank you so much. यता हाम्रो सुषमा बहिनी अनि हाम्रो विपनाको परिवारले हामीलाई आज यो घरको ढोका खोलिदिनु भएको छ। अनि गीतहरू त हामी त्यहीँ पनि हामी गाउँथ्यौँ है, तर जुन प्रकारको हामी बसमा आयौँ होइन, अनि thank you so much Sanjay दाजुलाई, रात 2 बजी मेसेज पठाउनु भएको छ, यो आइडिया दिने होइन। हामी आफ्नो आफ्नो गाडीमा आएको भए, मेट्रोमा आएको भए जुन प्रकारको हामीले त्यो मजा पायौँ बसमा होइन, त्यस्तो हामी पाउने थिएनौँ। आज बसमा कस्तो मजा आयो, अब जाँदा पनि झन् मजा आउँछ होइन। अनि त्यहाँबाट यो ठुलो कोठामा यसरी फरक फरक प्रकारले, यता यता बस्नु नि, मलाई पछाडि आइपुग्यो भयो। तपाईँ सबैजना यता बस्नु। अनि ठुलो कोठामा यसरी भरिभराउ सजाई सजावट, अनि हामी खुसी छौँ।
यस।
अनि मैले सोच्दै थिएँ, मर्कूसको पुस्तकमा प्रभुले भन्नुभयो, तिमीहरूले परमेश्वरको वचनलाई चाहिँ के बनायौ? निष्क्रिय बनायो भनेको छ है। You have made the word of God non effect by your tradition. तिम्रो परम्पराहरूले चाहिँ परमेश्वरको वचनलाई चाहिँ निष्क्रिय बनायो भनेको छ। अनि अहिलेको दिनहरूमा है, यति बेसी शिक्षकहरू थुप्रिएको छ है। अनि हामी धन्यवाद दिनुपर्छ बाइबलका विद्वानहरूलाई, बाइबलका शिक्षकहरूलाई, अनि जवानहरूलाई, अनि ती बाइबलका शिक्षकहरूलाई जोहरू बाइबल कलेजमा गएर उनीहरूले सिकेर आएको छ होइन, उनीहरूलाई धन्यवाद दिनुपर्छ। तर त्यो शिक्षकहरूले एउटा कुरा चाहिँ के गर्नु बुझ्नुपर्छ भने, हामीले चाहिँ उहाँहरूले के बुझ्नुपर्छ भने, हिजो गरेको, पुर्खाहरूले गरेको, हिजो गरेको, हाम्रो अग्रजहरूले गरेको सेवकाईलाई चाहिँ हामीले तुच्छ चाहिँ ठान्नु हुँदैन, होइन? तर आजको केही जान्नेहरूले चाहिँ के गरेको छ भने नि, हिजोको अग्रजहरूको सेवकाईलाई तुच्छ ठानिरहेको छ। यदि हिजोको अग्रजहरू नखडा भएको आज यो ठाउँमा उहाँहरू पनि ट्रेनिङ गरेर यस्तो बाइबलको स्कलरहरू बनिन सक्ने थिएन, होइन र? हामी तुच्छ ठान्नु हुँदैन, हामीले मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ। हामी हिजो हामीलाई केही थाहा थिएन, हिजोको अग्रजहरूलाई केही थाहा थिएन, तर एउटा जोस थियो उहाँहरूमा है।
यस।
बाइबलको उनीहरूलाई व्याख्याहरू गर्नु खासै आउँदैन थियो। उनीहरू सेवामा आउँथ्यो, 3 घन्टा भजनै गाएर मात्रै जान्थ्यो, हो कि होइन? तर पनि उनीहरू विश्वासमा बाँचेको थियो, होइन? बाइबलले भन्छ, अन्तसम्म स्थिर रहनेले उद्धार पाउँछ। उनीहरूले 20वटा भजन गाएर फर्के तापनि नि उनीहरूले विश्वास चाहिँ जोगाएको, बचाएको थियो कि, होइन? अनि त्यति बेला मलाई याद छ, आजभन्दा 24-25 वर्ष अगाडि हामी जुन क्रिसमस गीतहरू गाउँथ्यौँ, हामीमा एक प्रकारको हामीलाई मजा आउँथ्यो। त्यो क्रिसमसको गीतले हामीलाई एक वर्षसम्म पर्खाउँथ्यो कि कहिले क्रिसमस आउँछ, कहिले क्रिसमस आउँछ। तर अहिले यति बेसी शिक्षकहरू थुप्रेको छ, जोहरूले चाहिँ क्रिसमस मनाउनु हुँदैन भनिरहेको छ, होइन? क्रिसमस ट्री लाउनु हुँदैन भनेर छ, मेरी क्रिसमस पनि भन्नु हुँदैन, मैले कसैलाई मेरी क्रिसमस भने पनि भन्नु हुँदैन भन्ने कुराहरू कि यति साह्रो कुराहरू हालिदिएको छ। अनि कसैले भन्छ कि 25 डिसेम्बरको दिन त घाम सूर्य देवताको पूजा गर्ने दिन हो, हामीले 25 डिसेम्बर क्रिसमस मनाउनु हुँदैन। त्यस्तो कुरा भन्छ भने त हरेक दिनै संसारका देवताहरूको निम्ति छुट्याइएको छ, होइन र?
यस।
त्यसो त हामी नमनाउने, मनाउने, सत्यताले जित्छ नि, जस्तै कुराहरू आए तापनि। अनि मैले भन्नु खोजेको चाहिँ, एकछिन नबज्नु, के बज्यो? मैले भन्नु खोजेको चाहिँ के भने नि, अहिलेको दिनहरूमा यति बेसी शिक्षकहरू थुप्रेको छ कि जोहरूले चाहिँ के भन्छ भने क्रिसमस मनाउनु हुँदैन। त्यो कुराहरूले नि हामी भित्रको जोसहरू सेलाउँदै सेलाउँदै गएको छ है। अनि तर हाम्रो जोस सेलाउनु हुँदैन। अब कतिले भन्छ क्यारल खेलेर पैसा उठेको पैसाले, नेपालतिर क्यारल खेल्दा पैसा दिन्छ, सिक्किमतिर पनि दिन्छ, अनि कतिले पिकनिक खेल्छ, त्यो आफ्नै उनीहरूको न्याय उनीहरूले लिन्छ नि होइन, उनीहरूले गर्छ। तर हामी हाम्रो तरिकाले गर्छौँ। तर आज म खुसी छु, तपाईँहरू पनि खुसी हुनुहुन्छ कि आज हामी यो ठाउँमा हामी यो सेलिब्रेसन गर्नु आएको छौँ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु कि क्रिसमस चाहिँ भनेको चाहिँ क्रिसमस ट्री पनि होइन, क्रिसमस भनेको चाहिँ सान्टा क्लाउस पनि होइन। क्रिसमस is not about है ठुलो भुँडी भएको मान्छे जसले चाहिँ रातो कोट लगाएको छ होइन। क्रिसमस चाहिँ ट्री पनि होइन, क्रिसमस चाहिँ केक पनि होइन, क्रिसमस चाहिँ गीत पनि होइन, तर क्रिसमस चाहिँ के भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको पुत्र जो यो पृथ्वीमा आउनुभयो। आमेन।
आमेन।
यदि येशू ख्रीष्ट नजन्मिनु भएको भए होइन, यदि ख्रीष्ट येशू नजन्मिनु भएको भए यो कुनै कुराको अर्थ पनि हुँदैन थियो। ख्रीष्ट येशू जन्मिनु भएको हो नि त, होइन र?
Yes. Yes.
उहाँ जन्मिनु भएको, उहाँको जन्मेको दिनलाई चाहे कुनै पनि दिन होस्, तर एक दिन त जन्मिनु भएको नि त। अनि त्यो दिन जन्मिएको कारणले गर्दाखेरि चाहिँ हामी एउटा दिनलाई त हामी मनाउन सक्छौँ नि त, होइन? कसैले भन्छ क्रिसमस येशू ख्रीष्ट 25 डिसेम्बरमा जन्मेको होइन, कतिले भन्छ सेप्टेम्बरमा जन्मेको, कतिले भन्छ जुनमा जन्मेको। जुनै दिन जन्मे पनि एक दिन त जन्मेको नि त। सारा संसारले एउटा दिनलाई तोकेको छ भने हामी त्यो दिनलाई त मनाउन सक्छौँ नि त, होइन र?
Yes.
आमेन। त म के भन्न चाहन्छु भने म एउटा वचनबाट लुकाको पुस्तक 2 अध्यायको 5 देखि म पढ्नेछु, होइन 8 देखि।
Amen.
त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परेर प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। यहाँनिर हामी हेर्छौँ भने जब गोठालाहरू उनीहरू के अरे वरिपरि बसिरहेको थियो, उनीहरू भेडाहरू चराउँदै थियो होला। यहाँ आगो तापे त भनेको छैन, कतिवटा गीतले आगो तापे भनेको छ है, आगो तापे भनेको छैन। त्यति बेला प्रभुको एउटा स्वर्गदूत चाहिँ तिनीहरूका देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू के गरे भनेको छ? के गरे भनेछ?
डराए।
डराए। के भयो अरे?
डराए।
किनकि त्यस्तो उज्यालो पर्दाखेरि उनीहरू डराए। त्यति बेला स्वर्गदूतले के भने भने नडराऊ, भन्नुहोस् न, नडराऊ।
नडराऊ।
किनभने हेर म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। के को सुसमाचार?
आनन्द सुसमाचार।
अनि त्यो सुसमाचार चाहिँ के भन्दै गर्दाखेरि चाहिँ आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजनाको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। आमेन।
आमेन।
सो अभियसली हाम्रो जीवनमा डर आउनु यो एउटा के हो? नेचुरल हो, स्वाभाविक हो। उनीहरूको जीवनमा डर आयो, तर त्यो डरलाई जित्नुको निम्ति के आयो? प्रभु येशू ख्रिस्ट आउनुभयो। आमेन।
आमेन।
हाम्रो जीवनमा डर त्रास आउनु स्वाभाविक हो, तर डरलाई जित्नुको निम्ति प्रभु येशू ख्रिस्ट आउनुभएको छ। अनि गस्पल चाहिँ के भन्दै गर्दा चाहिँ, सुसमाचार चाहिँ के भन्दै गर्दा चाहिँ आनन्द रहेछ। मैले सायद पहिला पनि भने होला, प्रभुले के भन्नुभयो? ए स्वर्गदूतले के भन्यो? नडराऊ, आज म तिमीहरूलाई के को खबर सुनाउँदैछु? सुसमाचार बडो आनन्दको, आनन्दको मात्र होइन रहेछ, तर के को?
बडो आनन्द। बडो Anand.
So Christmas is all about the message of joy. Amen.
Amen.
के अरे क्रिसमस चाहिँ के रहेछ? क्रिसमसको उद्देश्य चाहिँ आनन्दको।
आनन्दको।
क्रिसमसको उद्देश्य चाहिँ के रहेछ? प्रेमको। क्रिसमसको उद्देश्य चाहिँ के रहेछ? All about giving. Christmas is all about loving. Christmas is all about joy. Christmas is all about even forgiving. Amen.
Amen.
Hallelujah. प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो।
Hallelujah.
Why he came to the world? To forgive our sin. Amen.
Amen.
Why Jesus came into the world? To forgive our sin. हाम्रो पापलाई क्षमा गर्नको निम्ति। Amen.
Amen.
So what हाम्रो क्रिसमसको उद्देश्य के हुनुपर्छ?
लभ हुनुपर्छ। भन्नुहोस् न, जोय हुनुपर्छ।
ल, प्रेम, जोय, आनन्द, आनन्द हुनुपर्छ, क्षमा हुनुपर्छ, दिने हुनुपर्छ।
भन्नुहोस् न, आनन्द हुनुपर्छ, क्षमा हुनुपर्छ, गिभिङ हुनुपर्छ, दिने। यो सबै कुरा चाहिँ नि आजको दिन भनेको थियो। परमेश्वरले पुत्र दिनुभयो आजको दिन, परमेश्वरले आजको दिन प्रेम दिनुभयो, परमेश्वरले आजको दिन आनन्द दिनुभयो, परमेश्वरले आजको दिनमा क्षमा दिनुभयो। अनि क्रिसमस चाहिँ यो हो। अनि म तपाईँलाई एउटा कुरा के इन्करेज गर्नु चाहन्छु भने नि, त्यसो भए आजको दिन आनन्दको दिन हो भने, आजको दिन प्रेमको दिन हो भने, आजको दिन क्षमाको दिन हो भने, why don't we celebrate this day? होइन, as 365 days. Amen.
Amen. Yes.
आजको दिन क्षमाको दिन हो, आजको दिन प्रेमको दिन हो, आजको दिन आनन्दको दिन हो भने यो दिनलाई हरेक दिन मनाउनु त होइन र?
Yes.
के कसो हो? होइन? हरेक दिन मनायो भने हरेक दिन हाम्रो जीवनबाट के बग्ने रहेछ?
आनन्द, प्रेम, क्षमा, सबै कुरा।
प्रेम। 365 दिनमा क्रिसमसको दिन मात्रै बनायो, के अरे क्रिसमस मनायो भने एक दिन मात्रै हाम्रो जीवनमा प्रेम हुन्छ। आज वास्तवमा क्रिस्चियनहरू एक दिनको मात्रै प्रेमको क्रिस्चियनहरू भएको छ। क्रिस्चियनहरू एक दिन मात्रै आनन्दित हुन्छ, क्रिसमसको दिन मात्रै हो। क्रिसमसको दिन नयाँ नयाँ लुगा लगाएर एकदम हँसिलो मुहार बनाएर आउँछ। क्रिसमसको दिन हामी क्षमा पनि दिन्छौँ, प्रेम पनि गर्छौँ। अनि मैले भन्नु खोजेको चाहिँ यदि यही क्रिसमसको दिन चाहिँ हामी 26 डिसेम्बर, 27 डिसेम्बर, 1 जनवरी, 1 फेब्रुअरी, 1 मार्च, 1 अप्रेल, 365 डेज नै मनायो भने कस्तो हुन्छ होला भन्नुहोस् न? कस्तो हुन्छ होला भन्नुहोस् न? हामी जितौँ। जसले क्रिसमस मनाउनु हुँदैन भन्दैछ नि, हामी उनीहरूलाई 356, 65 डेज मनाएर देखाइदिउँ। अनि हिजो उनीहरूले क्रिसमस मनाउनु हुँदैन भन्ने पनि नि उनीहरू हरेक दिन क्रिसमस मनाउन थाल्छ। क्रिसमस मनाएको व्यक्तिको त्यो मनाइएको त्यो तत्त्वहरूबाट त्यो अभिषेक बगेर जान्छ। अनि उनीहरूले पनि त्यो क्रिसमसमा उनीहरू पनि संलग्न हुन्छ। आमेन।
Amen. Yes.
हालेलुया।
हालेलुया.
किन रहेछ? किन चाहिँ रहेछ? क्रिसमसमा के छ अरे? आनन्द छ।
आनन्द, बडो आनन्द।
के छ अरे? क्रिसमसमा क्षमा छ, क्रिसमसमा माया छ, क्रिसमसमा आनन्द छ। इजरायल चाहिँ होपलेस थियो। अनि इजरायलले एउटा व्यक्तिको पर्खाइमा थियो, एउटा मसाइयाको पर्खाइमा थियो, होपको पर्खाइमा थियो, आशाको पर्खाइमा थियो, होइन? अनि जुन आशा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो।
यस्तो गर्ने होइन
आमेन।
Amen.
अभिषा।
अनि आज पृथ्वीमा पनि यो आशाको आवश्यकता छ, आशा गरिरहेको छ मानिसहरूले। त्यही कारणले गर्दा जसरी प्रभु येशू ख्रीष्ट 2000 वर्ष अगाडि बेथलेहेमको डुलमा जन्मनु भयो, सारा इजरायलको निम्ति एउटा आशा उदाएको थियो। म यो प्रार्थना गर्छु, हामी यो प्रण गरौँ आज कि आज मेरो जीवनमा येशू जन्मनुपर्छ।
Yes.
आमेन।
Amen.
मेरो जीवनमा येशू जन्मिनुपर्छ। हरेक दिन मेरो जीवनमा येशू जन्मिनुपर्छ।
आमेन।
जसरी येशू जन्मेको खबर पूर्वको मानिसहरूले सुने र येशूलाई भेट्न आए। बाइबलले भन्दैन कि ती पूर्वको मानिसहरू चाहिँ इजरायली थियो, तर उनीहरू ज्ञानी थियो भनेको छ। जब येशू ख्रीष्ट जन्मेको समाचार सुने, उनीहरू भेट्नु आए सुन धूप मुरा लिएर। जब हाम्रो जीवनमा येशू जन्मेको वास्तविक खबर अरूले सुन्छ, हाम्रो जीवनमा येशू जन्मेको जब सुन्छ नि मानिसहरू हामीलाई भेट्न आउँछ। आमेन। आज डुलको किन चर्चा हुन्छ?
Amen.
किन डुलको चर्चा हुन्छ? गाईको गोठको किन चर्चा, ए के अरे गोठको किन चर्चा हुन्छ? गाई होइन है, गोठ भनेको चाहिँ गोठको किन चर्चा हुन्छ? किनकि गोठमा येशू जन्मियो नि त। जब जब क्रिसमसमा येशूको चर्चा हुन्छ नि गोठको चर्चा पनि भइरहेको हुन्छ। जब जब क्रिसमसमा येशूको जन्मेको चर्चा हुन्छ नि त्यतिखेर बेथलेहेमको पनि चर्चा हुन्छ। हाम्रो जीवनमा येशू जन्मिन्छ भने नि येशूको चर्चा सँगसँगै हाम्रो पनि चर्चा हुन्छ।
Yes.
आज येशूको चर्चा हुँदैछ तर क्रिस्चियनको चर्चा भइरहेको छैन, चर्चको चर्चा भएको छैन। चर्च बदनाम छ, क्रिस्चियनिटी बदनाम छ, किनकि क्रिस्चियनिटी चर्च र येशू ख्रीष्ट टाढा छ। चर्च र क्रिस्चियन टाढा, ए येशू टाढा छ। चर्चमा चाहिँ येशूलाई भेटाउनु पर्यो नि त, होइन? त्यो गोठालाहरूले येशूलाई कहाँ भेटायो?
गोठालाहरूले येशूलाई कहाँ भेटायो? गोठमा भेटायो। अनि संसारले येशूलाई मण्डलीमा भेटाउनुपर्छ, तपाईँको जीवनमा भेटाउनुपर्छ, मेरो जीवनमा भेटाउनुपर्छ। बुझ्दै हुनुहुन्छ?
Yes.
हाम्रो जीवनमा भेटाउनुपर्छ। सो आज प्रण गरौँ, यो एक्साइटमेन्ट चाहिँ नि एक दिन मात्रै नहोस्। कस्तो मजा गयो आज, हेर्दा कहाँ कहाँबाट भेला भयो, होइन? ड्युटी छोडेर हुनुहुन्छ कि सुचु बहिनीहरू, हेर्न किन आजको दिनलाई सुनिता बहिनी, आजको दिनलाई विशेष ठान्यो नि, सबै कुरा हाम्रै हातमा रहेछ क्या। Everything control in our own hand. के हुन्छ होला हरेक शनिबार हामीले क्रिसमस सम्झ्यो भने? हजुर, सक्दैन? हरेक स्याटरडे if we है कन्सिडर, हामीले हरेक स्याटरडे चाहिँ क्रिसमस सम्झ्यो भने के हुन्छ? मिराकल हुन्छ कि। सुन्दै हुनुहुन्छ? प्रभु येशू ख्रिस्ट हामीले क्रिसमसको दिन मात्रै गाएको गीतले उहाँ मक्खै हुँदैन है। अनि परमेश्वर चाहनुहुन्छ कि यो क्रिसमसको यस्तो एक्साइटमेन्ट चाहिँ एभ्री टाइम होस्, 365 days every time जब हुन्छ उहाँको जन्मेको सुसमाचार चाहिँ एभ्री टाइम पुग्छ नि त, होइन र?
Amen.
एभ्री टाइम पुग्छ नि। र आज शैतानले यो जन्मेको दिनलाई चाहिँ, यो इभेन्टलाई चाहिँ मार्न खोजिरहेको छ। जसले क्रिसमस मनाउनु हुँदैन भनेर नि, तिनीहरू चाहिँ हेरोदहरू। को अरे? को अरे?
Herod. Herod राजा।
किन भन्नुहुन्छ? येशू जन्मेको खबर सुन्ने बित्तिकै के गर्यो? सबै नानीलाई मार्दै गयो। येशू नै मरेको त आज क्रिसमसै हुँदैन थियो त, किनकि मुक्तिको साल्भेसनको उयो मेसेज त क्रसमा थियो नि त। आज धेरै क्रिस्चियनहरू हेरोद बनिकन नि क्रिसमसलाई मार्नु खोज्दैछ। बुझ्दै हुनुहुन्छ? जसले क्रिसमस मनाउनु हुँदैन भन्छ नि, they are Herod के। अनि मैले भने नि क्रिसमस चाहिँ not only 25 December के, एभ्री डे क्रिसमस मनाउनु। 25 मात्र क्रिसमस मनाउनेहरू they are also Herodian के। फेरि क्रिसमस मनाउनु हुँदैन भन्ने पनि हेरोद हो, 25 डिसेम्बरमा मात्रै एक्साइटेड हुनेहरू नि हेरोदकैहरू हो। अब हातमा छ, choice is on our hand के। तपाईँ हेरोदियनहरू हुने कि हेरोद हुने कि साँच्चै नै होइन? हरेक दिन येशूलाई जन्माउने मरियम हुने, हजुर के हुने? प्रभुले के भन्नुभयो थाहा छ? स्वर्गदूतले के भन्नु थाहा छ मरियमलाई? तिमी धन्यको हो, तिमी कृपा पात्र पाएको छौ। किन उसले कृपा पात्र पायो? किनकि उसको जीवनबाट येशू जन्मिँदै थियो। यदि हाम्रो जीवनबाट येशूलाई हरेक दिन जन्माउँछ भने हामी पनि कृपा पात्र पाएको व्यक्ति हुन्छ।
Amen. Yes.
बुझ्नुहुन्छ? हरेक दिन येशू हाम्रो जीवनबाट जन्मिनुपर्छ। हरेक दिन म हाम्रो मुखबाट सास अन्तिमचोटि निस्किनु दिनसम्म हाम्रो जीवनबाट येशू जन्मिनु पर्छ। येशू जब जन्मियो के भयो? पूर्वको मानिसहरू आएर भेट्यो। येशू जब जन्मियो गोठालाहरूले पनि गएर भेट्यो। येशू जब जन्मियो त्यहाँनिर के भयो? मुक्तिको उदय भयो, उद्धारको उदय भयो, आनन्दको उदय भयो। यो आनन्दको उदय सुरुवात त केमा पो रहेछ? येशूको जन्मबाट पो रहेछ, होइन र? बडो आनन्दको खबर सुनाउँछु किनकि येशू जन्मिनु भएको छ भनेको छ नि त स्वर्गदूतले, होइन र?
Yes.
होइन? सो आनन्दको खबर चाहिँ कहाँबाट रहेछ? येशूको जन्मबाट रहेछ।
ख्रिस्ट येशूको जन्म।
हरेक बिहान उठ्दै गर्दाखेरि तपाईँले जब महसुस गर्नुहुन्छ नि आज मेरो जीवनबाट येशू जन्माउनु भएको छ, आनन्द आफै बगी निस्कन्छ। तपाईँले आनन्दको लागि बल गर्नु पर्दैन, आनन्दको लागि है दामी दामी युट्युबरहरूको वचन सुन्नु पर्दैन। तपाईँ जब बिहान उठ्नुहुन्छ मेरो जीवनमा येशू हुनुहुन्छ, येशू जन्मिनु भएको छ, येशू मेरो जीवनमा कन्सिभ हुनुहुन्छ भन्छ नि, आनन्द आफै फुटेर निस्किन्छ कि प्रेम आफै फुटेर निस्किन्छ। सो मैले यो तयार गरेको वचन होइन, let's practice, यो कुरालाई अभ्यास गरौँ। हाम्रो जीवनमा आनन्द कहिले टुङ्गिँदैन, हाम्रो जीवनमा प्रेम कहिले टुङ्गिँदैन, बगिरहन्छ, बगिरहन्छ, बगिरहन्छ। लेट्स है, म एउटा कुरा गर्न चाहन्छु, जुन एउटा क्रिसमसको, भोलि पनि यो कुरा गर्छु म, क्रिसमसको जुन इभेन्टलाई मानिसहरूले गलत इन्टरप्रिटेसन गरेको छ, अर्थ लगाएको छ र क्रिसमसले पनि जस्टिफाई पाएको छैन, क्रिसमसको नि उद्धार भएको छैन। Let's redeem Christmas. क्रिसमसले जस्टिफाई गरौँ, हरेक दिन येशू जन्मिनु भएको छ भन्ने कुराको प्रमाण दिएर। आमेन। आज क्रिसमस किन जस्टिफाई भएन? किन क्रिसमस चाहिँ दबियो तपाईँलाई थाहा छ? क्रिसमस किन क्रिसमसलाई आज मानिसहरूलाई आलोचना गर्दैछ थाहा छ? किनकि क्रिसमसमा उठेको पैसाले पिकनिक खेलेको, क्रिसमसमा उठेको पैसाले के अरे पुरा कता कता गएर नाचगान गरेकोले गर्दा, क्रिसमसको नाउँमा खालि खाएर पेट मात्रै भरेकोले गर्दा क्रिसमसको बदनाम भएको छ, होइन? हाम्रो रियल क्रिसमस हामी मनाउँ यसपालि 25 डिसेम्बरमा नि। के गरौँ भने नि 25 डिसेम्बरमा 100 जनालाई खाना बनाऊ, हामी 100 जनालाई खाना बनाऊ। मेरो घरमा आउनुहोस्। इफ तपाईँ साँच्चै नै क्रिसमसलाई अर्थपूर्ण बनाउन चाहनुहुन्छ भने यो पालि मेरो घरमा हामी 100 जनालाई, फेरि पनि 100 जना बटुलेर खाना खानु पाइन्छ अरे, होइन है? बनाऊ 100 जनालाई, सक्नुहुन्छ भने 150 जनालाई बनाऊ। अस्ति भर्खर म युनियन गएको थिएँ, त्यहाँ कति भिजा नभएकोहरू, जबलेसहरू त्यहाँनिर स्वतन्त्र भएर सुत्दो रहेछ, तिनीहरूलाई खुवाउँ यो 25 तारिक। हजुर खुवाउँ, त्यो क्रिसमस हो। अनि यो जोस चाहिँ के गरौँ भने नि एटलिस्ट महिनामा एकचोटि हामी यस्तो भोकाएकोलाई, दुबईमा धेरै छ भोकाएकोलाई हामी खुवाउन सक्छौँ।
सक्छौँ।
ल मैले भनिदिएँ, यो पालिदेखि हरेक 25 तारिक, लु कुनै पनि 25 तारिक होस्, लु मैले भनिदिएँ, तपाईँहरू नमान्ने भए नमान्नुहोस् र म गर्छु। एभ्री 25 तारिक कुनै पनि बार पर्छ, एभ्री 25 तारिक अब हामी के गर्छौँ? भोकाहरूलाई खाना खुवाउँछौँ। स्ट्रिटतिर हामी खाना पकाएर खुवाउँछौँ। Every 25 month of 25 is our Christmas. Amen.
Amen.
Hallelujah.
Hallelujah.
मलाई थाहा छैन तपाईँले मलाई सहयोग गर्नुहुन्छ हुन्न, तर मलाई थाहा छ जुन कुरा बोल्दैछु नि परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ।
Amen.
अनि एभ्री 25 तारिक चाहिँ अब हामी खाना खुवाउँछौँ।
आमेन।
म खुवाउँछु, म खुवाउँछु खाना। अनि तपाईँहरूले पास्टर म सहायता गर्छु भन्नुहुन्छ भने welcome छ तपाईँलाई। Let's make है क्रिसमस के अरे meaningful. Let's make Christmas redeem. हाम्रो क्रिसमसलाई उद्धार गरौँ। क्रिसमसलाई जस्टिफाईको खाँचो छ, क्रिसमस मनाउनै छोड्यो भनौँ न। 25 of January let's celebrate Christmas भन्ने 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 कसले कमेन्ट गर्छ आओस् न है।
भन्ने भन्ने भन्ने।
25 अफ फेब्रुअरी हाम्रो क्रिसमस छ। कहिले हो? 25 अफ मार्च पनि क्रिसमस छ। 25 of April, May, June, every 25 is our Christmas. Amen.
Amen.
सक्छौँ? आज मैले बोलेँ यहाँबाट एक छाक खाना खान पाउँदाखेरि कतिको मुखमा हाँसो आउँछ। एटलिस्ट हामी उनीहरूलाई सुसमाचार सुनाउनु, God bless you, Jesus loves you भनिदिउँ न, ढुक्कै पर्छ क्या। आमेन।
Amen.
प्रभुलाई महिमा। मिठो मिठो बास्ना आउँदैछ। मलाई त यस्तो लाग्छ क्या, यो खाना जति चाहिँ नि सबै लगेर गएर अहिले युनियनमा दिउँ जस्तो लागिरहेको छ। सक्छौँ? सक्छौँ? तपाईँलाई थाहा छ मेरो बर्थडेको दिनमा मैले खाइनँ खाना खाएँ? मैले मेरो बर्थडेको दिनमा खाइनँ मैले खाना। मलाई त लाग्छ अब हरेकको बर्थडे नि तपाईँहरू आएर केक 100 रुपियाँको केक खर्च गर्नुभन्दा बरु 5जनालाई बाँडिदिनुहोस्। यो चाहिँ रियल क्रिस्चियनिटी हो नि त। लु आज लु को को तयार छ यो खानाहरू सबै प्याकिङ गरेर लगेर चाहिँ त्यो युनियनमा बाँडिदिनु? को को तयार छ?
ल है, ल है।
तयार छ? सक्छौँ हामी? सक्दैन। यो आमेन छैन के? है? ल ठिकै छ, आज हामी खाइदिउँ होइन? भाइ फेरि पास्टर भाइ यस्तो त नभनेको हुन्थ्यो होला है। गाह्रो छ नि। प्रतिज्ञाहरू चाहिँ है, प्रतिज्ञाहरू चाहिँ पाउनुको लागि चाहिँ चाहन्छौँ।
परमेश्वरको प्रतिज्ञा हाम्रो जीवनमा प्राप्त गर्नुको लागि बलिदान गर्नुपर्छ है मेरो प्रिय। के गर्नुपर्छ? बलिदान गर्नुपर्छ। अनि यो वचनहरू आउँछ, सुन्नुहोस्। अब्राहमलाई परमेश्वरले उत्पत्तिको पुस्तक 15 अध्यायमा के गर्नुभयो? प्रतिज्ञा गर्नुभयो। अब्राहमले विश्वास गर्यो भनेको छ। त्यसपछि अब्राहमले के गर्यो भनेको छ? हेलो, बलिदान गर्यो भनेको छ। के गर्यो भनेको छ?
बलिदान।
बलिदान गर्दै थियो। बलिदान गर्दै गर्दाखेरि बाइबलले भन्छ कि गिद्धहरू चिलहरू खान आयो भनेको छ। अनि अब्राहमले धपायो भनेको छ। यतिखेर हामी त बलिदान त गऱ्यौँ नि है, मैले भनेँ नि होइन, हामी आजको खाना युनियनमा बाँडिदियौँ हुन्छ त भन्यौँ, तर भोकले आएर के गर्छ, गिद्ध जस्तो के, त्यो गिद्ध चाहिँ भोक हो, के गर्दैछ, झम्टिँदैछ, झम्टिँदैछ भातमा, भोक लागेछ। एनिवे केही छैन, आज हामी आफै गिद्ध बनिदिउँ। तर मैले जेन्युन कुरा गर्दैछु, यो क्रिसमसमा हामी के गर्छौँ? खाना खुवाउँछौँ। कतिजना हुनुहुन्छ साथ दिने?
हात उठाउनु नि त।
हामी हरेक महिना एक हप्ता हामी खाना खुवाउँछौँ। हालेलुया, प्रभुलाई महिमा होस्। सक्छौँ? हजुर, अनि एटलिस्ट तपाईँहरू नयाँ पास्टरलाई यसो सघाउनु पनि पर्छ है, है अल्छी पनि हुनु हुँदैन। ल आउनुहोस्, तपाईँहरू सघाउनु पर्दैन, आएर हाँसिदिनु मात्रै होस्। पास्टर बुवा भन्दा मलाई कस्तो खुसी लाग्छ कि
God bless you. Mummy.
यसो हाँसेर प्याज काटिदिउँ मात्रै भन्नुहोस् कि मलाई पुरा खुसी हुन्छ। Let's make है क्रिसमस अनि क्रिस्टियनिटीको अर्थलाई हामी के गरौँ अब वास्तविक बनाउँ।
1.5, 1.5, 1.5.
आमेन। प्रभुलाई महिमा होस्।
Down, down, down.
मजा आयो? हुन्छ, आउनुहोस्।
ल है, आज चाहिँ क्रिसमस स्पेसल सेलरोटी। यता हाम्रो आज सुजु बहिनी पनि धेरै समयपछि आउनु भएको छ, खुसी लाग्यो। अनि सेलरोटी कस्तो छ त ल भनौँ न।
यति मिठो छ, यति मिठो छ दाइ, यति मिठो छ।
म त सेलरोटी खानै आएको आज चाहिँ भन्ने जस्तो भन्नु नमिल्ने, मैले चाहिँ है कुरो चाहिँ गरिरहेको थिएँ, बहिनी अस्ति भन्नुभएको थियो र। दाइले पनि मजाले खाँदै हुनुहुन्छ सेलरोटी।
चारजना आफ्नो आफ्नो एजको भयो बेला।
पास्टरबाले चाहिँ बाहिर हेरेर खाँदै हुनुहुन्छ।
8 वर्ष त होइन, म पनि धेरै वर्ष पछाडि चाहिँ खाँदैछु सेल।
ल गृहमन्त्री पनि आइपुगे। ल अब गृहमन्त्री यता माथि हेरौँ न, सेलरोटीको प्यारो मान्छे। बर्दुबई जानु परेन नि त होइन आज। हाम्रो त ल्याइरहन्छ बेला बेला। पास्टर आमा, अनि सेलरोटी कस्तो भयो त? होइन थप्नु आयो भने त छिटो छिटो खानु पऱ्यो त लु। छिटो छिटो खाउँ त, थप्ने आउँदैछ। प्रकाश भाइ छिटो छिटो खाने नत्र थप्ने मिल्दैन नि।
कमिसन माथि धन्यवाद। कमिसन माथि कमिसन खाला भन्नु भन्ने डर छ त। एक ताली उसको चाहिँ खिच त, अनुहार पनि मिल्दैन। गुर्खा छैन, कसले लागेको छैन।
ल गीत गाउन हौ केटा, के हो? सेलरोटी छिरेको छैन क्या हो?
आँखैमा यसुको छ गाउन त के हो?